मलाई भने चाहिँ यहाँनिर चाहिँ गाइस बर्थडे गिफ्ट पठाइदिनु भएको छ। कहाँबाट भन्दाखेरि हाम्रो वेशभूषा रङ्गलीबाट है त।
है त बहिनीले अनबक्सिङ गर्छ, हेर्नु होला है। मलाई पनि पठाइदिँदा हुन्थ्यो गाइज होइन यसरी गिफ्ट। आज भने गाइस हामी खाँदैछौँ यो पात है। यो चाहिँ हो के पात अरे बहिनी?
कोर्कौलाको पात, कोर्कौला,
कोर्कौलाको पात भन्दो रहेछ भन्नु
कोर्कौला भन्छ नेपालीमा।
हजुर नेपालमा चाहिँ कोर्कौला भन्दो
त्यसो भन्दो रहेछ।
ए हामी यहाँ सिक्किममा चाहिँ यसलाई के भन्छौँ?
रहेछ।
दुध माने।
दुधमानी।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो भन्दै गाइस आजको दिन भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म मम्मीलाई पर्खिरहेको छु, किन भन्दाखेरि चाहिँ गाइस मेरो केस बाट्नुको लागि।
म चाहिँ जान्दिनँ नि गाइस भन्नु अब,
मलाई आउँदैन।
ए अलिकति पाराले आउँदैन गाइस होइन। र त्यही हो, आजको मौसमको कुरा गर्नु पर्दा देख्न सक्छ हजुरले जुन त्यहाँ छ है, त्यहाँ घाम आइसकेको छ। अब हाम्रो घरमा आउँदा अलिक टाइम लाग्छ है। र हेर्नु नि शीत कति खतरा शीत परिरहेको छ गाइस, देख्न सक्छ हजुरले। भुइँ दुलो परिरहेको छ शीतले गर्दाखेरि। यस्तो जाडो छ नि हाम्रोमा चाहिँ, हिजोदेखि झन् बेसी जाडो भएको छ। कुरै नगरौँ जाडोको है। र त्यही हो, तपाईँहरूतिर पनि यस्तै जाडो होला कतिपयकोमा है। हाम्रोमा चाहिँ एकदमै ज्यादा जाडो छ। हिजो भने मम्मीको बर्थडे थियो 10 तारिकको दिन, एकदम बर्थडे रमाइलो भयो, बर्थडे पनि सकियो है। अब भने बर्थडे आउँदैछ हाम्रो बहिनीको बर्थडे कहिले भन्दाखेरि जनवरी 3 तारिक है गाइस है। त्यति बेला केक काट्नुपर्छ, खानुपर्छ होइन, रमाइलो गर्नुपर्छ। जिन्दगी दुई दिनको भनिन्छ गाइस होइन, एकदमै अब भोलि के हुन्छ हामीलाई याद हुँदैन, त्यसै कारण चाहिँ आजमा एकदम रमाउनु पर्छ है त। नखाई नखाई पैसा राख्नुभन्दा पनि खाएर उब्रेको पैसा चाहिँ धन है त, त्यो चाहिँ याद गर्नु होला। हल्का फुल्का ज्ञानको कुरा पनि गर्ने बानी छ फेरि मलाई हो। गाईगोठ हाम्रो। सो वेल यता भने चाहिँ खोले बसाइयो, घाँसबाट अघि आइएको है। र भने खानासाना खानुपर्छ। लगभग कति बज्यो भन्दा पनि म तपाईँलाई टाइम देखाउनु है, टाइम देखाउँछु है त। कति बज्यो भन्दाखेरि 11:30 भइसकेको छ है, 11:30। र भने खानासाना खानुपर्ने हुन्छ है, भोक एकदम लागिरहेको छ। र मम्मीले भने चाहिँ आँगन दामी पारा फेरि लिप्नु भएको छ है। हुन त अस्ति पनि लिप्नु भएको छ, तर त्यसलाई फेरि अझ माथि कोट गर्नुभएको है। त्यसै गर्दै गर्दै गयो भने एकदम राम्रो हुन्छ नि त। त्यसै कारण कस्तो मजाले आगो बलिरहेको छ है, तापु तापु लाग्दो। हुन त घाम पनि लागि नै रहेको छ, खोले पाकिहाल्छ है। र हिजोले बाबाले बस्नुहुन्थ्यो, र बाबा भने चाहिँ कहाँ जानु भएको छ भन्दाखेरि माथि स्कुल जानु भएको छ। बाबा जुन स्कुल पढ्नु भएको थियो नि पहिला हाम्रो गाउँको स्कुल, 50 इयर्स पुग्छ सायद, 50 इयर्स पुगेको अवसरमा चाहिँ भनेर चाहिँ त्यहाँ मिटिङ छ अरे। त्यसै कारण बाबा जानुभएको छ, बिहान नै जानुभएको बाबा चाहिँ। किन भन्दाखेरि टाइमै याद थिएन कि कसैले टाइम पनि भनेन, यति बजी उति बजी आउनुपर्छ भनेर है। त्यसै कारण बिहान जानुभएको छ। र अर्को कुरा के भन्दाखेरि गाइज होइन, यहाँ खोर बनाउने चाहिँ हुन्छ नि, यहाँ खोर बनाउने चाहिँ सपनै भइसक्यो क्या होइन। बाख्रा खोर बनाउनु पर्ने ढिलो भइसक्यो है। बाबा भने नाम जान्छु भन्दैछ नि त, जाने अरे भन्दै थियो। अब खोर बनाएर मात्रै जानुपर्छ सायद। म तपाईँहरूलाई देखाउँछु त मम्मीले लिप्नु भएको। लुक एट this since है, कुखुराहरू निस्केर के खेलखोरबाट बाहिर कस्तो दामी देखिरहेको छ है लिप्नु भएको मम्मीले। अब यो सुक्दा दामी हुन्छ। यहाँ मात्रै होइन, पल्लोपट्टि आँगन पनि लिप्नु भएको छ है त उतापट्टि। कस्तो देख्यो गाइस भन्नु होला है त। यस्तै हो हाम्रो घरमा यस्तो हुन्छ है। हाम्रो घरमा होइन, गाउँघरमा यस्तो हुन्छ सबै हुन्थ्यो। अब पहिलातिर सबैको घरमा यस्तो हुन्थ्यो गाउँघरमा, तर आजकल सबैले छोड्नु थाल्यो क्या। किन भन्दाखेरि प्रायःले सिमेन्टेड गर्नु थाले भुइँ, यसरी लिप्नु छोडे होइन। यसरी लिप्यो भने राम्रो हुन्छ। सो गाइस आजको सब्जी यस्तो छ है त, सबै हिजोको प्रायः जस्तो। एउटा मम्मीले बनाउनु सुप चाहिँ मम्मीले बनाउनु भएको छ अरे है। उपर कुकरमा छ अरे। अब त्यो कसले खाने भरे मात्रै खानुपर्छ सायद है। यहाँ छ ग्रेभी, यहाँ कर्ची मर्ची मासुहरू, यहाँ छ आलुदम, त्यहाँ छ सागहरू है। अब खानुपर्छ
हुन्छ नि भन्छ।
बर्थडे गर्ल पल। केक पनि छ गाइस, भरे खान्छु त्यो चाहिँ। कि सक्यो मम्मी?
छ साथीको लागि होला।
छ। हाम्रो घरमा चाहिँ कस्तो हुन्छ गाइस, केक भन्दाखेरि फ्रिजमा राख्छौँ नि हामीले, त्यहीँ हराउँछ केक।
त्यहाँ आउँछ।
कसैले पनि खाए चाहिँ भन्दैनन् फेरि हो, त्यहीँ हराउँछ है। हाम्रो मात्रै होइन, तपाईँहरूतिर पनि त्यस्तो हुन्छ, मलाई याद छ है। सो गाइस यहाँ भने एकदमै ड्युटी परिरहेको छ मेरो है। बाँदर खेद्दा भने खेद्दा खेद्दा गरिरहेको छु बाँदर भने है। अघि बिहान मम्मीले खेदाउनु भएको, अहिले मैले खेदिरहेको छु। अलमोस्ट खाना खाइसक्दा हो त 12 पनि नाइसकेको छ अहिले पनि है। तिमीहरूको टाइम अब आधी घन्टा छ ल, आधी घन्टा हालिदिन्छु घाँस। यिनीहरूको पनि छोड्ने बेला भएछ। के भयो? How are you? हँ मेरो भैँसी। सधैँ बेलुका बाबाले चाहिँ यहाँ चाहिँ भुसुनाले टोक्छ भनेर चाहिँ फिनेलहरू के के लगाइदिन्छ है। यहाँ रहेछ क्या फिनेलहरू, फिनेल खोइ के के मिसाउनु भएको छ त्यो चाहिँ मलाई याद भएन है। लगाइदिनुहुन्छ त्यहाँ वरिपरि, नभए चाहिँ यिनीहरूलाई टोक्छ कि भुसुनाले टोकेर बिजोग बनाउँछ। नानी बाबु हो आए है म घाँस हाल्न। मलाई पर्खिरहेको बसिरहेको छ दुईजना। एकछिन म एकताल बाँदर हेरेर आउँछु ल, त्यहाँदेखि हालिदिन्छु। अब फेरि कराउँछ ल एकताल, म उता गयो भने कराउँछ होला। अब कराइहाल्छ कि यिनीहरूको टाइम भयो नि त।
फेरि यिनीहरूलाई कस्तो हुन्छ भने हाम्रो यो गाई बस्तुलाई चाहिँ बाख्रा भयो गाई भयो त्यति त्यति नै छ हाम्रोमा, तिनीहरूलाई चाहिँ याद भइहाल्छ कि टाइमिङ। उनीहरूको खाना खाने टाइम भयो भने खाना खाने चाहिँ छ्या खोले खाने टाइम र घाँस खाने टाइम याद भइहाल्छ कि उनीहरूलाई। फेरि हामी चाहिँ 3 टाइम हाल्छौँ, कसैले 2 टाइम हाल्नुपर्छ घाँस, र हामी चाहिँ 3 टाइम दिन्छौँ है। खोले दिन्छौँ हामी 2 टाइम। घाँसमा कतिपयले भन्छन् खोले पकाएर नदिनु भन्छन्, तर हामी चाहिँ मजाले पकाएर दिन्छौँ फ्याट्ट पारेर। आउँदैन होला अब त बाँदर क्याटिस लाएर खेलाइदिएको अन्त अघि मैले। सो let's go, अब भने हालिदिनुपर्छ घाँस र फेरि पुग्छ होला तिमीहरूलाई, यतिले त पुग्नुपर्ने। अब गएर बाख्रालाई हाल्नुपर्छ, त्यहाँदेखि पर पर भएको गाईलाई हाल्नुपर्छ है घाँस। फर्स्टमा बाख्रालाई हालिदिउँ। खोर पनि यस्तो यस्तै भइरहेछ गाइस है, टेम्पररी बनाएको त्यत्तिकै भइरहेछ। यहाँ बनाउने कतै भइसक्यो कि खेताला पाएको छैन कि बनाउनु लागि चाहिँ होइन, बाँस काट्नु लागि। बनाउनु त बाबाले बनाइहाल्नुहुन्छ राम्रो। झार फोनमा बोल्दैछन् क्या हो। मैले बिहान ल्याएको घाँस चाहिँ यहाँ छ गाइस है। फाइनली घाँस हाल्ने काम सकियो है, सबैले हालिदिएँ मैले। यताको ओल्लोपट्टि गोठ गाईलाई हालेँ, पल्लोपट्टिकोलाई हाल्दै, तल्लोपट्टिकोलाई हाल्दै, बाख्रालाई हाल्दै सक्यो। खोले पनि पाक्यो हो।
एकछिनमा नि बस्नुपर्छ भन्नुको मेरो त पनि
के टोकाको खुट्टा।
एकछिन भनौँ नि त।
मलाई भने चाहिँ यहाँनिर चाहिँ गाइस बर्थडे गिफ्ट पठाइदिनु भएको छ, कहाँबाट भन्दाखेरि हाम्रो वेशभूषा रङ्गलीबाट है त।
र गाइस के छ भन्दा ट्रेडिसनल ड्रेस छ है त, बहिनीले अनबक्सिङ गर्छ, हेर्नु होला है। In 3 2 1।
Guys बखु।
So guys बहिनीले लगाएर नि देखाउँछ एकछिनमा है, हेर्नु होला। यसो मलाई पनि पठाइदिए त भयो भने, मलाई पनि पठाइदिए त हुन्थ्यो गाइस होइन, यसरी गिफ्ट छैन तर के गर्नु।
ए बखु, ए मुनिको
सो गाइस कस्तो देखिरहेको छ बहिनीलाई भन्नु होला। यस्तो देखिरहेको छ, यो के ड्रेस भन्छ यसलाई?
यसलाई तामाङ ड्रेस।
तामाङ ड्रेसहरू गाइस होइन, एज अ गिफ्ट पाएको, मलाई पनि दिए नि हुन्थ्यो नि जस्तो लास्टमा होइन भने।
बहिनीले सबै ट्रेडिसनल ड्रेस लाई।
केक काट्नु नि फेरि यहाँ, फेरि cake.
Happy birthday
birthday to you. आम्बो कति खाएको बहिनी?
happy birthday to you.
So guys हामी भन्छ बासी केक खाँदैछौँ, हिजोको देख्न सक्नुहुन्छ हजुरले है।
बासी ह्याप्पी बर्थडे पनि भनेको।
लो लो खानु
बासी ह्याप्पी बर्थडे पनि भनियो हो। आम्बो बाबा के हो थालमा त्यो त हामी अन्त
बाबा थाहा पनि खाने रे त, नानी खाँदैन क्या, कुलो कुलो मात्रै हेर्छ।
नानीलाई त उयो चबा जुन त।
भ्याउँदैन नि त है। सो वेल गाइस अब भने खानुपर्छ, त्यहाँदेखि जानुपर्छ, बारीमा काम गर्नुपर्नेछ है। र त्योसँग हामी चिया पनि पिउँदैछौँ। र त्यो हजुरले हेरिहाल्नु होला, हामीले केक सेक पनि खायौँ। अब भने लाग्दैछौँ बारीतर्फ, अलिकति छ बेसी छैन खन्नु लागि है। मैले चाहिँ ज्याकेट लाग्छैन, मम्मीले चाहिँ स्वेटर लाएर हिँड्दैछन् पर नै हो। र किन नलाएको भन्दाखेरि पुरा गरम हुन्छ नि, खन्दा खन्दै जाँदाखेरि हुन त एकदमै जाडो भइरहेछ अहिले चाहिँ। काम गर्दै गइसके पनि गरम हुन्छ चाहिँ भनेर जाँदैछौँ। पनि खाएन आज त नि, हिजो गाउँ लगाएको अलिक काम भयो क्या है, आज चाहिँ धन्न खाएन रहेछ। हिजो गाउँ लगाएको थियौँ नि त हामीले, पानी नहाले यति बेला। यो सिधै हो सबै, यो सिधै हो, शीत परेको छिटो म। सोल गाइस देख्न सक्नुहुन्छ हजुरले शीत है, दिउँसै परिसक्यो शीत यी हाम्रोमा त ल सबैमा हो। सो सोच्नु सक्नुहुन्छ हजुरले कतिको चिसो छ भनेर हाम्रोमा है। चिसोको त कुरै नगरौँ, बिहान र बेलुका झन् हिजो आज झन् बेसी जाडो भइरहेको छ हिजोदेखि। यस्तो बिजोक हुन्छ झन् कुखुरा पाल्नु झन् टेन्सन बिजोक। खन्ने जग्गा चाहिँ यो है, आजदेखि यहाँदेखि लिएर यहाँसम्म खन्ने भनेको होइन, खन्नै पर्छ भनेको मात्रै होइन, खन्नु पर्छ। र त्यो गाइस न हल्का फुल्का खनियो, अब यतिको चाहिँ खनिएको छ हो। अझै मल पुग्दैन रहेछ, अझै मल बोक्नु पर्ने रहेछ भोलि। त्यहीँ चाहिँ यहाँ रोपिन्छ साग, एक मिनट त्यहाँदेखि त्यहाँ बारिँदैन, एक मिनट टक्क यहाँसम्म बारिन्छ हो, किन भन्दाखेरि मृग छिटो पस्छ नि त है। आज भने गाइस हामी खाँदैछौँ यो पात है, यो चाहिँ हो के पात अरे बहिनी?
कोर्कौलाको पात, कोर्कौला,
कर्कलाको पात भन्दो रहेछ भन्नु त,
कोर्कौला भन्छ नेपालीमा।
हजुर नेपालमा चाहिँ कोर्कौला भन्दो
त्यसो भन्दो रहेछ।
ए हामी यहाँ सिक्किममा चाहिँ यसलाई के भन्छौँ?
रहेछ।
दुध माने
दुधमानी। दुधमानेको पातमा चाहिँ यसरी गाइस होइन दल्नु हुँदैछ मम्मीले। हाम्रो आज नयाँ रेसिपी है, हुन त पहिला पनि खाएको हामीले चाहिँ।
पर जान मक्टोको देखा बेसन पर जान पर पर
के हो यो? कर्न बेसन हालेको, बेसन दलेर यसलाई चाहिँ डल्लो पार्नुपर्ने हुन्छ हो। त्यहाँदेखि चाहिँ कस्तो हुन्छ त्यो कता गयो?
उतै छ,
त्यहाँदेखि चाहिँ गाइस त्यहाँ उसिन्नु पर्ने हुन्छ है। त्यहाँदेखि चाहिँ त्यहाँदेखि फेरि फ्राई गर्नुपर्ने हुन्छ हो। यहाँ भने चाहिँ गाइस देख्न सक्नुहुन्छ हजुरले, मम्मीले यसरी काट्नु भएको छ है, बाफी मतलब स्टिम गरिसकेको।
टिम
आम्बो स्टिम मम्मीले भन्थे, मैले मेरो मुख लडबडिँदा होइन बहिनी,
अन्त पढेको म नपढेको कहाँ हुन्छ, त पढेको म नपढेको
भन्नु नि फेरि भन्नु त, पढेको त तपाईँ पनि त्यत्रो पढेको त,
टिम भनेको नि
म मास्टर्स पढेको मम्मी।
क्लास एक क्लास मात्रै, एक क्लास
8 होइन, 8 कि 9, 8 9 गाइस छेउछाउमा पढ्नु भएको मम्मी।
हौ।
बहिनीले जित्न आँटेको छ मम्मीलाई।
जित्यो नि मैले।
मैले उहिले जितेको मम्मीले।
र गाइस नभए यसलाई चाहिँ फ्राई गर्नुपर्छ है मम्मी, यसलाई चाहिँ यहाँ फेरि फ्राई गर्नुपर्ने हुन्छ तेलमा हो। किन फेरि फ्राई गर्नुभएको थियो आलु?
अलिक कम्ती पाकेछ नि त।
कम्ती पाकेको छ। त्यहाँदेखि चाहिँ परपर बनाउनुहुन्छ मम्मीले, यस्तो मिठो हुन्छ नि गाइस, के भन्नु ह।
मैले काँचै पकाउँछु, मैले काँचै बनाउँछु आलु, मलाई त्यो पनि थाहा छ। त्यस्तो आलु मलाई फ्राई गर्नु आउँदैन।
पहिला हामीले नाम्ची बस्दाखेरि कति खान्थ्यौँ यो होइन, जब घरमा आएर रोप्यौँ एक छाक खानु पाइएन घरमा।
हजुर हजुर, खानै छोड्यो।
यही पालि फर्स्ट।
ओहो, त्यस्तो पो खास कुरा त यस्तो है गाइस, कुरा चाहिँ खासमा है।
पहिला छ्यामाकोट लगेर कति खान्थ्यौँ हामी।
ओ बाइकमा कति बोक्थ्यो बोक्थ्यो है, बाइकमा के त्योभन्दा अगाडि बोक्थ्यो नि हौ म उता आन्टी
पपाले बिचरा है आज डाक्ला हामी खान्थ्यौँ त, मिठो हुन्थ्यो त। घरमा आएर त गाईलाई खुले दिँदा दिँदा भइसक्यो।
अच्छु। सोल गाइस कस्तो दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ हो फ्राई गरेपछि यस्तो देखिरहेछ होइन भने। र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि डिनरमा के छ देखाइहाल्छु हजुरलाई, हुन त अघि देखाएको थिएँ है। So well guys final look चाहिँ यस्तो छ है त सब्जीको, देख्न सक्नुहुन्छ हजुरले। यता बाबा, यता मम्मीजी, यता बहिनी, र यहाँ पनि छ गाइस फ्राई है।
यो चाहिँ मम्मीको सेकेन्ड बर्थडे खाएको मम्मीको।
र गाइस यहाँ दाल पनि छ है। र त्यो आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. जालिरहेछ नि।